प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर नेपाली कंग्रेसले संसदीय मान्यता विपरीत कदम चालेको टिप्पणी। राष्ट्रपति निर्वाचनलाई हेरेर निर्णय गरिएको नेता शेखर कोइरालाको भनाई। अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक भ्रष्टाचारी ठहर। पाठकसहित नेपाल इन्जिनियरिङ कलेजका लम्बोदर नेउपानेलाई 3 वर्ष कैद र 39 लाख रुपियाँ जरिवाना। अवैध क्रसर उद्योग बन्द गर्न गृहमन्त्रीको निर्देशनपछि 635 अवैध क्रसर उद्योगमा ताला। राजनैतिक शक्तिको आडमा अधिकांश उद्योग भने अझै पनि सञ्चालनमा। अमेरिकामा राष्ट्रपति जो बाइडेनसँग सम्बन्धित गोप्य कागजातको छानबिन गर्न विशेष सल्लाहकार नियुक्त। अनुसन्धान प्रक्रियाले बाइडेनलाई राजनीतिक रूपमा अप्ठ्यारो पार्ने विश्लेषण। र नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा रिहा गर्न उच्च अदालत पाटनको आदेश। अन्तिम फैसला नभएसम्म विदेश जान रोक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म अनिल। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संसदीय प्रणाली अवलम्बन गरेका मुलुकमा प्रमुख प्रतिपक्षलाई अर्को सरकारको नेतृत्व गर्ने दल र त्यसका नेतालाई वेटिङ प्राइम मिनिस्टरको रूपमा लिइन्छ। बलियो विपक्षी दल भए मात्रै संसदमा सरकारको खबरदारी गर्न र जनताको आवाज मुखरित गर्न सकिन्छ भन्ने मान्यता संसदीय अभ्यासमा राखिँदै आएको हो। नेपालका प्राय जसो सबै दलले सत्ता पक्ष र प्रतिपक्षको भूमिका निर्वाह गरिसकेका छन्। तर पछिल्लो पटक नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि सो दलले प्रतिपक्षको हैसियत गुमाएको भन्दै आलोचना भएका छन्। संसदीय अभ्यास विपरीत ठानिएको कंग्रेसको कदमको सबैभन्दा बढी विरोध पार्टीभित्रैबाट भइरहेको छ।
2046 सालको राजनैतिक परिवर्तनपछि केही दिन अघि मुलुकले 28औं प्रधानमन्त्री पाएको छ। बहुदलीय शासन प्रणाली स्थापित भएको 33 वर्षको अवधिमा अहिलेसम्मको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल भने पूरा गरेको देखिँदैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री बन्नु भएको छ। संसदकै पहिलो ठूलो दल नेपाली कंग्रेसले पनि विश्वासको मत दिएपछि अब संसद प्रतिपक्षी विहीन हुने भन्दै आलोचना व्यापक रूपमा भएको छ। प्रतिपक्षी दल भएर पनि प्रतिपक्षको स्वर गुन्जाउने निष्ठाबाट कंग्रेस पछि परेको कतिपयको बुझाइ छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय राजनैतिक विभागकी पूर्व प्रमुख प्राध्यापक डाक्टर मीना वैद्य मल्ल प्रतिपक्षी नहुँदा सरकार अल्मलिने सम्भावना बढी देख्नुहुन्छ। उहाँ भन्नुहुन्छ,
यो परिवेशमा विचार, सिद्धान्त र निष्ठाको र गन्तव्यको राजनीति कति अगाडि जान सक्ला त भन्ने पनि एक किसिमको प्रश्न अहिले उठ्नु चाहिँ स्वाभाविक जस्तो लाग्छ। प्रजातन्त्रमा प्रतिपक्ष भनेको एउटा अति नै सुन्दर पक्ष हो। Opposition is the beauty of democracy भन्छौँ हामी। यो डेमोक्रेसीको एउटा आत्मा हो, यो सब्सटेन्स हो र यसलाई चाहिँ प्रतिपक्षलाई हामीले एउटा आधारभूत तत्त्वको रूपमा, बेसिक कम्पोनेन्टको रूपमा लिन्छौँ। मल्टी पार्टी सिस्टम र टु पार्टी सिस्टममा प्रतिपक्ष रहँदैन भने सरकार पनि अलिकति कमजोर रहन्छ, होइन? किन भन्दाखेरि सरकारलाई खबरदारी अब कसले गर्ने त?
2048 वैशाख 29मा भएको पहिलो आम निर्वाचनमा कंग्रेसले बहुमत पाएको थियो। तर प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले 3.5 वर्षभन्दा धेरै सरकार चलाउन सक्नु भएन। देश मध्यावधिमा धकेलिएपछि 2051 मंसिर 14मा नेकपा एमालेका संस्थापक अध्यक्ष मनमोहन अधिकारीले 9 महिना सरकार चलाउनु भयो। त्यसपछि दोस्रो आम निर्वाचनमा नेपाली कंग्रेसका शेरबहादुर देउवाको नेतृत्वमा जम्बो सरकारको टोली बन्यो। राप्रपा, सद्भावना र एक स्वतन्त्र सांसद समेतको समर्थनमा बनेको सरकार एक वर्ष पुग्दा नपुग्दै एमाले अविश्वासको प्रस्ताव संसदमा पेश गरेको थियो। देउवा नेतृत्वको सरकारलाई समर्थन गरेका कंग्रेसका दुईजना सांसदले एमालेलाई साथ दिएपछि देउवा नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि एमाले राप्रपाका नेता लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएर सरकार गठन गर्यो। तर 6.5 महिनामै चन्द नेतृत्वको सरकार पनि ढल्यो। राप्रपाकै सूर्यबहादुर थापा समूहको साथमा कंग्रेसले अविश्वासको प्रस्ताव अघि सारेर सरकार ढालेको थियो। यही पृष्ठभूमिमा त्रिशंकु संसदका कारण राजनैतिक स्थिरता कायम हुन नसकेको टिप्पणीबीच अहिलेका प्रधानमन्त्री दाहाललाई कंग्रेसले विश्वासको मत दिएपछि विरोध र आलोचना बढेको हो। कतिपयले भने प्रजातान्त्रिक अभ्यासमा राजनैतिक घटना भइरहनु स्वाभाविक भएको अर्थमा हेरेका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि कंग्रेसले संसदमा सशक्त भूमिका निर्वाह गर्न सक्ने पूर्व सभामुख तारानाथ राणाभाटको भनाइ छ। उहाँले भन्नुभयो,
अहिले बढी सशक्त सक्छ। मुलुकको विशेष परिस्थितिमा संसदभित्रका साना वा ठूला पक्ष वा प्रतिपक्षका दलहरू मिलेर सम्बोधन गर्नुपर्ने स्थितिहरू रहन्छन् के मुलुकभित्र यस्ता परिस्थितिहरू जन्मन्छन् जसलाई सम्बोधन गर्न सबै मिल्नुपर्छ, दलीय स्वार्थ नलागिकन।
बहुदलीय शासन स्थापना भएपछि कंग्रेसबाट गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवाले 5-5 पटक सरकार सरकारको नेतृत्व गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। कृष्ण प्रसाद भट्टराई, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दले दुई दुई पटक प्रधानमन्त्रीको बागडोर सम्हालिसक्नु भएको छ। मनमोहन अधिकारी, सुशील कोइराला, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल र खिलराज रेग्मीले एक एक पटक सरकारको नेतृत्व गर्ने मौका पाउनु भएको छ। यसरी हेर्दा अहिलेका प्रमुख दलहरूले सत्ता पक्ष र विपक्ष दुवैको भूमिका निर्वाह गरिरहेका छन्। त्यसैले जुनसुकै विचारधाराको दल भए पनि समझदारी हुन सके मुलुकको हितमा काम गर्न सकिने पूर्व सभामुख राणा भाटको भनाइ छ।
जनताको थलो, केन्द्रभूमि, मुलुकको मुटु, जसले सरकार पनि बनाउँछ, जनताको प्रतिनिधित्व गरेर जनताका आवाजहरू पनि त्यहाँ बुलन्द गर्छ, सम्पूर्ण प्रबन्ध कानुनदेखि लिएर अर्थतन्त्रदेखि लिएर सारा प्रबन्ध त्यसैले गर्छ र मिलाउँछ। त्यो संस्था भित्रका विचारहरू, क्रियाकलापहरू यस्तै पोजिटिभली अगाडि जाने हो भने त देश बन्न कति बेर लाग्छ र? संसदलाई त्यसरी झगडाको थलो, वाद विवादको थलो बनाउनु हुँदैन भन्ने विचारको मान्छे हुँ म।
2064 साल चैत्र 28 को पहिलो संविधान सभा निर्वाचनपछि मुलुकमा पछिल्लो पटक समेत गरी 13वटा सरकार बनेका छन्। यो अवधिमा 3 पटक सरकारको नेतृत्व गरेको कंग्रेस 5 पटक मुख्य प्रतिपक्षी भएको थियो। त्यस्तै 5 चोटि सरकारको अगुवाई गरेको एमाले 4 पटक प्रतिपक्षमा रहन पुग्यो। 4 पटक सरकारको नेतृत्व गर्ने मौका पाएको माओवादी 2 पटक प्रतिपक्षको बेन्चमा बसेको छ। संसदीय लोकतन्त्रमा सत्ता पक्षसँगै प्रतिपक्षको भूमिका पनि अहम हुने मान्यता रही आएको छ। यही मान्यताका बीच कंग्रेसले 7 दलीय गठबन्धन सरकारका सामु प्रमुख प्रतिपक्षको भूमिकामा खरो उत्रने अपेक्षा थियो। तर नाटकीय ढंगले राजनैतिक समीकरण फेरिएसँगै पार्टीले प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मतलाई लिएर सबैभन्दा बढी असन्तुष्टि कंग्रेस भित्रै देखिएको छ। कंग्रेस नेता नयन सिंह महर प्रमुख प्रतिपक्षको आवाजबाट कंग्रेस विमुख भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ,
प्रमुख प्रतिपक्षी दलको भूमिका छ, उसका आफ्ना काम कर्तव्य अधिकार छन् र जनतामाथि जहिले पनि सरकार निरङ्कुश बन्न सक्ने खतरा हुने कारणले, जहिले पनि सरकार निरङ्कुश भएर जनताका हक अधिकारमाथि धावा बोल्न सक्ने खतरा भएका कारणले त्यति बेला जनताको मुख भनेको, उसको आवाज भनेको प्रमुख प्रतिपक्षी नै हुन्छ। प्रमुख प्रतिपक्षीको त्यो आवाज संसदमा गुन्जिनुपर्छ भन्ने एउटा मान्यता चाहिँ छ। त्यसबाट हामी विमुख भयौँ, त्यो हुनु हुँदैन थियो र यसलाई 15 गते बस्ने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा हामी यसको समीक्षा गर्छौँ।
संसदमा प्रतिपक्षीको भूमिका कमजोर भयो भने जनताको आवाज कमजोर हुने र सरकारका अनुत्तरदायी र अलोकतान्त्रिक गतिविधि बढ्ने हुँदा चेक एन्ड ब्यालेन्सका लागि सत्ता बाहिरको दलको उपस्थिति सबैभन्दा महत्वपूर्ण पक्ष हो। तर कंग्रेसको पछिल्लो कदमको उद्देश्य र रणनीति के का लागि हो भन्ने प्रश्न समेत पेचिलो बनेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
यसैबीच नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपति निर्वाचनलाई ध्यानमा राखेर आफूहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको बताउनु भएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि चर्को आलोचना भइरहँदा कंग्रेस संस्थापन इतर पक्षका प्रभावशाली नेताले राष्ट्रपति पदलाई हेरेर कदम चालिएको बताउनु भएको हो। विराटनगरमा हिजो सञ्चारकर्मीसँग कुरा गर्दै नेता कोइरालाले भन्नुभयो,
निर्वाचन बाँकी नै छ, अरू निर्वाचनहरू पनि हैन। म सभामुख उपसभामुखको कुरा गरिरहेको छैन। अरू ती निर्वाचनहरूमा पनि अब हामी आफ्नो उम्मेदवारीहरू दिन्छौँ। सभामुख उपसभामुख त तपाईँको बेग्लै पार्ट हो, त्यहीँ भित्रको उसमा हुन्छ। तर राष्ट्रपतिको निर्वाचन उपराष्ट्रपतिको निर्वाचन त देशभरिको सांसदहरूले, प्रदेशका सांसदहरूले पनि भोट हाल्नुहुन्छ। यो सबैलाई विचार गरिकन हामीले गरेँ।
विश्वासको मत दिए पनि आफूहरू प्रतिपक्षीको भूमिकामा रहने कोइरालाको भनाइ छ। सरकारको गुण र दोषका आधारमा कंग्रेसले भूमिका निर्वाह गर्ने उहाँले उल्लेख गर्नुभयो।
हामीहरूले एउटा गठबन्धन बनाएको थियौँ। त्यो गठबन्धन कुन कारणले कसरी टुट्यो त्यो आफ्नो ठाउँमा छ, त्यसको विस्तृत त्यसमा नजाउँ हामी। अहिले सरकार अहिले बनेको छ, यो सरकार चल्छ। हामीहरू प्रतिपक्षमा बसेर यो सरकारको माने गुण र दोषको आधारमा भूमिका खेल्छौँ।
एमाले र माओवादी केन्द्रबीच राष्ट्रपति र उपराष्ट्रपति लगायत पद बाँडफाँडमा असमझदारी हुने आशंकामा कंग्रेसले सरकारलाई समर्थन गरेर फाइदा उठाउन खोजेको टिप्पणी भइरहेका छन्। यसैबीच नेपाली कंग्रेसले प्रतिनिधि सभाको सभामुख निर्वाचनबारे अन्य दलसँग समन्वय गर्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। हिजो बसेको पदाधिकारी बैठकले सभामुख उपसभामुख निर्वाचनबारे छलफल गर्दै कंग्रेसबाट उम्मेद्वार उठाउने नउठाउने विषयमा अन्य दलसँग समन्वय गर्ने जिम्मा सभापति देउवालाई दिने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै सहमहामन्त्री बद्री पाण्डेले भन्नुभयो,
सभामुख र उपसभामुखको निर्वाचनका सन्दर्भमा संसदमा रहेका अन्य राजनीतिक दलहरूसँग छलफल चलाउने आज त्यति नै कुरा भएको छ। हामीले छुट्टै निर्णय गर्ने भन्दा पनि छलफल गर्छौँ हामी त्यो दलहरूसँग सभामुखको बनाउने सन्दर्भमा र उपसभामुख बनाउने सन्दर्भमा। हामी पहिले दलहरूसँग छलफल गर्छौँ, छलफलपछि हामी एउटा निर्णयमा पुग्छौँ।
प्रतिनिधि सभाको सभामुखको निर्वाचन आगामी माघ 5 गतेका लागि तोकिएको छ। यस्तै प्रदेश सभामुख र उपसभामुख निर्वाचनबारे निर्णयको अधिकार प्रदेश कार्य समितिलाई दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। गृह मन्त्रालयले अवैध क्रसर उद्योग बन्द गर्न 77 वटै जिल्ला प्रशासन र प्रहरीलाई निर्देशन दिएको एक सातामा 635 उद्योगमा ताला लागेको छ। त्यति नै संख्यामा अवैध क्रसर निर्वाध सञ्चालन भइरहेका छन्। अवैध क्रसर सञ्चालन गर्न दिने र त्यससँगै नाजायज लाभ लिनेमा दलका नेता, प्रशासन, प्रहरी र स्थानीय तहका पदाधिकारी अगाडि छन्। कानून विपरीत गतिविधि नियन्त्रण गर्न प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रशासनलाई सदैव अधिकार भए पनि दुवै निकायले यस विषयमा अनदेखा गर्छन्। अवैध क्रसरलाई कारवाही गर्न केन्द्रबाटै प्रयास भए पनि व्यापारीकै दबाव र प्रभावमा रोकिने गरेको छ। नदीजन्य वस्तुको अवैध उत्खनन रोक्न र सो सम्बन्धी कानून बनाउन सर्वोच्च अदालतले सरकारलाई दिएको आदेश पालना भएको छैन। 2077 चैत 9 मा सर्वोच्चले भनेको थियो, बालुवा, रोडा, गिट्टी र ढुङ्गाको उत्खनन गर्ने कार्यलाई नियन्त्रण र वातावरण संरक्षण गर्न संवेदनशील भई विशेष ध्यान पुर्याउन आदेश जारी गरिन्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सहसचिव रुद्रसिंह तामाङले नदीजन्य पदार्थको दोहन नियन्त्रण गर्न र व्यवस्थित रूपमा उत्खनन गर्न कानून निर्माण गर्न लागि बताउनुभयो। तामाङले कान्तिपुरसँग भन्नुभयो, नदीजन्य पदार्थको अवैध उत्खनन र दोहन रोक्न छुट्टै कानून आवश्यक देखियो। त्यसका लागि विधेयकको मस्यौदा बनाएर सैद्धान्तिक सहमतिका लागि अर्थमा पठाइएको छ। नयाँ सरकार बनेपछि गृहले पुस 20 मा देशभरका अवैध क्रसर उद्योग बन्द गर्न र त्यसको विवरण पठाउन निर्देशन दिएको थियो।
घुस लिएको कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठकलाई विशेष अदालतले 3 वर्ष 3 महिना जेल र 39 लाख रुपियाँ जरिवाना हुने फैसला गरेको छ। पाठकलाई घुस बुझाएका नेपाल इन्जिनियरिङ कलेजका सञ्चालक लम्बोदर नेउपानेलाई पनि दोषी ठहर गर्दै अदालतले 3 वर्ष कैद र 39 लाख रुपियाँ जरिवानाको फैसला सुनाएको हो। पाठकले सार्वजनिक पद धारणा गरेका बेला घुस बुझेको प्रमाणित भएकाले 3 महिना थप सजाय भएको विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीले जानकारी दिनुभयो। नेपाल सरकारको जग्गा भोगचलन गरेर भक्तपुरको चाँगु नारायणमा सञ्चालित नेपाल इन्जिनियरिङ कलेजमा भएको अनियमितताबारे सुरुमा अख्तियारमा उजुरी परेको थियो। उजुरी छानबिनको साटो तत्कालीन आयुक्त पाठकले कलेज सञ्चालक नेउपानेसँग सम्पर्क बढाएर अनियमितताको फाइल बन्द गर्ने भन्दै प्रलोभन देखाएर 78 लाख रुपियाँ घुस लिएका थिए। घुस लिएर फाइल बन्द नगरेपछि विवाद बढ्दै जाँदा रकम लिएको भिडियो बाहिरिएको थियो। त्यसपछि 2075 फागुन 3 मा पाठकले पदबाट राजीनामा दिएका थिए। भिडियो सार्वजनिक भएपछि अख्तियारले छानबिन गरेर पाठकले आफ्नो पदीय आचरण विपरीतको कार्य गरी आयोगमा विचाराधीन रहेको भक्तपुर चाँगुनारायण स्थित नेपाल इन्जिनियरिङ कलेजको स्वामित्व विवाद सम्बन्धी उजुरी मिलाइदिने भनी कलेजका सञ्चालक भनिएका लम्बोदर कुमार नेउपानेले दिएको 78 लाख रुपियाँ घुस रिश्वत लिएको अनुसन्धानका क्रममा प्राप्त श्रव्य दृश्य सामग्रीबाट समेत पुष्टि भएका देखिँदा सो कार्यमा संलग्न पाठक र नेउपाने विरुद्ध विशेष अदालतमा मुद्दा चलाउने निर्णय भएको थियो। त्यसपछि अख्तियारले पाठक र नेउपानेलाई कारबाही माग गर्दै 2075 चैत 12 मा विशेष अदालतमा भ्रष्टाचार अभियोगमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले मागेको 78 लाख रुपियाँ धरौटी बुझाएर पाठक 2076 जेठ 1 गते तारिखमा छुटेका थिए। सो प्रकरणमा राजनारायण पाठकका भाइ शुभनारायण पनि जोडिएका छन्। उनले पनि 15 लाख रुपियाँ घुस लिएको उजुरी अख्तियारमा परेको छ। अख्तियारले त्यो रिश्वत नेपाल इन्जिनियरिङ कलेजसँग सम्बन्धित नरहेकाले निजले रिश्वत लिएको भनिएका 15 लाख रुपियाँ नयाँ कलेज सम्बन्धनका लागि लिएको भन्ने सम्बन्धमा छुट्टै अनुसन्धान गर्ने निर्णय गरेको थियो।
लुम्बिनी करिडोरमा रहेको जगदम्बा स्पिनिङ 24 घण्टा सञ्चालन हुँदै आएको उद्योग हो। कपडा उत्पादनका लागि कच्चा पदार्थ धागो उत्पादन गर्दै आएको सो उद्योगले 90% उत्पादन भारत र टर्की निर्यात गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणले केही दिनदेखि अघोषित लोडसेडिङ गरेपछि भने उद्योग मारमा परेको छ। उद्योगका निर्देशक चिरञ्जीवी राय माझीले भन्नुभयो, लोडसेडिङ भएपछि महँगो डिजेल प्रयोग गरेर उद्योग सञ्चालन गर्न सक्ने अवस्था नभएपछि उद्योग नै बन्द गर्ने गरिएको छ। उद्योग नै बन्द गर्नुपर्दा झण्डै 10% उत्पादनमा कमी आएको छ। प्राधिकरणले हालै मात्र 1000 केभीए भन्दा धेरै विद्युत खपत गर्ने उद्योगलाई बिहान 7 देखि 11 र साँझ 5 देखि 10 बजेसम्म बत्ती बाहेक उद्योगका प्लान्ट नचलाउन मौखिक निर्देशन दिएको छ। प्राधिकरणको निर्देशनबाट जगदम्बा मात्र नभएर यस क्षेत्रका सबै ठूला उद्योग प्रभावित भएका छन्। अघोषित लोडसेडिङबाट सो क्षेत्रका स्टील, सिमेन्ट, आल्मुनियम, खाद्यान्न, औषधि उद्योग बढी प्रभावित छन्। लोडसेडिङका कारण उत्पादन लागत महँगो पर्न थालेको व्यवसायीको गुनासो छ।
प्रदेश 1 को सभामुखमा माओवादी केन्द्रका नेता बाबुराम गौतम निर्विरोध निर्वाचित हुनुभएको छ। एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीको प्रस्ताव र माओवादी केन्द्रका प्रदेश सांसद नारायण बहादुर बुर्जा मगरको समर्थनमा गौतम सभामुख बन्नुभएको हो। प्रदेशसभाका ज्येष्ठ सदस्य गयानन्द मण्डल गनगाईले सभामुखमा गौतम निर्विरोध निर्वाचित भएको घोषणा गर्नुभएको थियो। बागमती प्रदेशको सभामुखका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सत्ता गठबन्धनका तर्फबाट राप्रपाका भुवन पाठक, नेपाली कंग्रेसका शिवराज अधिकारी र नेपाल मजदुर किसान पार्टीकी सुर्जना सैंजीले सभामुख पदका लागि प्रदेशसभा सचिवालयमा उम्मेदवारी दर्ता गराउनु भएको हो। यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सुर्खेत स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहका बीच मुख्यमन्त्री शर्माले प्रदेश प्रमुख तिलक परियार समक्ष शपथ ग्रहण गर्नुभएको हो। यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पनि शपथ लिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीसहित 2 जना मन्त्रीले शपथ लिनुभएको छ।
लामो समयदेखि निर्माण सम्पन्न हुन नसकेर अलपत्र अवस्थामा रहेका 15 आयोजनाको काम तोकिएको सीमाभित्र सक्न उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले हिजो सम्बन्धित निर्माण व्यवसायीलाई बोलाएर तोकिएको समय सीमामा निर्माण सक्न लिखित बाचा गर्नुभयो। मन्त्री श्रेष्ठले हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्री मन्त्रालयका सचिव, विभागका महानिर्देशक र विभिन्न आयोजनाका प्रमुख सहितको सहभागितामा निर्माण व्यवसायीलाई सो सहमति गराउनु भएको हो। अन्तर्क्रियामा सम्बन्धित सड़क आयोजनाका निर्माण व्यवसायीले आफ्नो ठेक्कामा भए गरेका सजिला अप्ठ्याराबारे मौखिक रूपमा वस्तुपरक प्रतिवेदन प्रस्तुत गरेका थिए। उनीहरूले आफ्नो ठेक्कामा रहेका आयोजना तोकिएको समय सीमाभित्र सक्ने लिखित प्रतिबद्धता व्यक्त गरेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो 4 महिना यता निक्षेपको ब्याजदर स्थिर राखेका वाणिज्य ब्याङ्कहरूले माघमा निक्षेपको ब्याजदर घटाउने भएका छन्। नेपाल ब्याङ्कर संघको बैठकले माघमा निक्षेपको ब्याजदर घटाउने निर्णय गरेको हो। सोही अनुसार माघदेखि वाणिज्य ब्याङ्कहरूले एक वर्षीय व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 11% ब्याजदर प्रकाशन गर्नेछन्। एक वर्षीय संस्थागत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 9% र साधारण बचतमा 6% ब्याज दिनुपर्नेछ। माघ 1 देखि निक्षेपको ब्याजदर घटेपछि ब्याङ्कहरूको आधार दरमा आएको कमी अनुसार कर्जाको ब्याजदर पनि कम हुने अपेक्षा गरिएको छ। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्कहरूले आधार दरमा भएको परिवर्तन हेरी हरेक 3-3 महिनामा कर्जाको ब्याजदर पनि परिमार्जन गर्नुपर्नेछ। यसरी हेर्दा माघदेखि निक्षेपको ब्याजदर घट्दा त्यसको असरले वैशाखमा ऋणको ब्याजदर घट्नेछ। तर माघमा निक्षेपको ब्याजदर घटेपछि राष्ट्र ब्याङ्कको निर्देशन अनुसार कर्जा निक्षेप बीचको अन्तर स्प्रेड कायम गर्न ब्याङ्कहरूले केही प्रिमियम घटाउनु पर्नेछ। यसो गर्दा माघदेखि नै केही कर्जाको पनि ब्याजदर घट्ने ब्याङ्कहरूको भनाइ छ।
ए जिब्रो धड्किन्छ, ए मान्छे पल्किन्छ, ए गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ, ए पिरो फैलिन्छ, ए मुटु धड्किन्छ, ए गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ। हजुर गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ, मान्छे पल्किन्छ। गुड लाइफ इमली बम अब स्पाइसी फ्लेभरमा पनि। ए गुड लाइफ इमली बम मुखैमा पड्किन्छ, मान्छे पल्किन्छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी महान्यायाधिवक्ता मेरिक गार्ल्यान्डले राष्ट्रपति जो बाइडेनको कार्यकालमा भएका गोप्य कागजात सम्बन्धमा छानबिन गर्न एक विशेष सल्लाहकार नियुक्त गर्नुभएको छ। न्याय विभागका पूर्व वरिष्ठ अधिकारी रोबर्ट हरले अनुसन्धानको नेतृत्व गर्ने बीबीसीले जनाएको छ। राष्ट्रपति बाइडेनले अनुसन्धानमा पूर्ण सहयोग गर्ने व्हाइट हाउसले बताएको छ। यस्तै व्हाइट हाउसका वकिल रिचर्ड साउभरद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हामी विश्वस्त छौं कि विस्तृत समीक्षाले यी कागजातहरू अन्जानमा गलत ठाउँमा राखिएको देखाउनेछ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको आफ्नै वर्गीकृत फाइलहरूको कथित दुरुपयोगका लागि चलिरहेको अनुसन्धानको क्रममा आएको हुँदा गोप्य कागजातको खोज बाइडेनका लागि राजनीतिक अप्ठ्यारो भनिएको छ। सो छानबिन सन् 2024मा हुने निर्वाचन पनि उनका लागि भारी हुने अन्तर्राष्ट्रिय स्तरमा व्याख्या भइरहेको छ। गोप्य कागजात हालै बाइडेनको घरमा र उपराष्ट्रपतिको रूपमा आफ्नो कार्यकालपछि प्रयोग गरेको कार्यकालमा फेला परेका थिए। पछिल्लो फाइल गत नोभेम्बर 2 मा फेला परेको थियो भने दोस्रो गत डिसेम्बर 20 मा फेला परेको बीबीसीले जनाएको छ।
नाबालिका बलात्कार अभियोगमा थुनामा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख रुपियाँ धरौटीमा छाड्न पाटन उच्च अदालतले आदेश दिएको छ। न्यायाधीशहरू ध्रुवराज नन्द र रमेश ढकालको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म लामिछानेलाई विदेश जान पनि रोक लगाउँदै धरौटीमा छाड्न आदेश दिएको हो। नाबालिग बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले कार्तिक 18मा मुद्दाको अन्तिम टुङ्गो नलागुन्जेलसम्म थुनामा राख्न दिएको आदेश विरुद्ध लामिछानेले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। त्यसैमा सुनवाई गर्दै उच्च अदालतले उनलाई धरौटीमा छाड्ने आदेश दिएको हो। परिवारजनले धरौटी रकम जम्मा गरेपछि आज उनलाई थुना मुक्त गराउन प्रयास गर्ने लामिछानेका कानून व्यवसायी सरोज कृष्ण घिमिरेले बताए। उच्च अदालतले लामिछानेबाट धरौटी स्वरूप 20 लाख रुपियाँ नगद वा बैंक जमानत मात्रै स्वीकार गर्ने, जेठा राख्न नपाइने भनेको छ। लामिछानेले स्न्यापच्याटबाट सम्पर्कमा आएकी 17 वर्षीय नाबालिगलाई गत भदौ 5मा नगरकोट घुमाई राति तिलगंगा स्थित एक होटलमा ल्याएर बलात्कार गरेको आरोप लागेको छ। घटनाको अर्को दिन लामिछाने नेपाली क्रिकेट टिमको नेतृत्व गर्दै केन्या उडेका थिए। केन्यामा 5वटा T20 खेल खेलेर लामिछाने क्यारिबियन प्रिमियर लिग खेल्न जमैका पुगेका बखत भदौ 21मा नाबालिगले प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरीपछि लामिछाने जमैकाबाट अमेरिका पुगेका थिए। असोज 20मा नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेर लामिछाने विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। उच्च अदालतको आदेश अनुसार लामिछानेलाई धरौटीमा थुना मुक्त भए पनि यो मुद्दा फैसला नभएसम्म नेपाल बाहिर जान पाउने छैनन्। अदालतले गृह र परराष्ट्र मन्त्रालयलाई प्रतिवादीको नाउँमा जारी भएको राहदानी रोक्का गर्न भनेको छ। यस्तै अदालतले लामिछानेलाई यो मुद्दा, पीडित किशोरी र उनका परिवारका सदस्यबारे सञ्चार माध्यम वा सामाजिक सञ्जालमा कुनै टीका टिप्पणी गर्न वा धारणा राख्न पनि रोक लगाएको छ।
अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1, मधेस र बागमती प्रदेशमा आंशिक बदली रही अन्य प्रदेशमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाड़ी भूभागहरूमा हल्का वर्षाको सम्भावना रही उच्च पहाड़ी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहने विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 18 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 56 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 29 मिनेटमा हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी तुलसी र म अनिल बिदा माग्छौँ। नमस्कार।